नमस्कार र स्वागत छ। आज हामी एउटा निकै मार्मिक र प्रेरणादायी लेखमा गहिरिएर हेर्दैछौँ। यो एक विद्यार्थीले आफ्ना शिक्षकप्रति समर्पित गर्नुभएको लेख हो र यसले शिक्षकको प्रभाव कति गहिरो हुन सक्छ भन्ने कुरा एकदमै सुन्दर ढङ्गले देखाउँछ। हाम्रो आजको स्रोत सामग्री छ डम्मर सर, एक प्रेरणादायक गुरु र मार्गदर्शक। यो सुदूरपश्चिम विश्वविद्यालय दार्चुला बहुमुखी क्याम्पसकी विद्यार्थी बसन्ती बोहराले लेख्नुभएको हो। एउटा कुरा त सुरुमै भन्नुपर्छ, यो लेख आफैमा निकै विचारशील छ, स्पष्ट पनि। यसले लेखिकाको आफ्नै सूक्ष्म अवलोकन र अभिव्यक्ति क्षमता पनि देखाउँछ, होइन? आज हामी यही लेखलाई आधार मानेर केलाउँदैछौँ, शिक्षक डम्मर सिंह साउदलाई यति प्रेरणादायी बनाउने तत्त्वहरू के के हुन् त? र यो उदाहरणले नेपालको शैक्षिक परिवेशमा शिक्षकको भूमिकाबारे कस्तो फराकिलो चित्र दिन्छ? हुन त हाम्रो संस्कृतिमा शिक्षकलाई उच्च सम्मान दिने चलन छँदैछ। गुरु ब्रह्मा, गुरु विष्णु, यो मन्त्रले नै देखाउँछ नि, होइन? ज्ञान र मूल्य सिकाउने गुरुलाई ईश्वर समान मान्ने दृष्टिकोण। शिक्षक मतलब पाठ्यक्रम पढाउने मात्र होइन, जीवनकै मार्गदर्शक।
तपाईँले ठिक भन्नुभयो। शिक्षक विद्यार्थी सम्बन्धको महत्त्वबारे त हामी सुन्छौँ नै, तर यो लेखले चाहिँ त्यो सम्बन्धको वास्तविक शक्ति, मतलब त्यसले विद्यार्थीको सिकाई, आत्मविश्वास अनि समग्र विकासमा पार्ने ठोस सकारात्मक प्रभावलाई जीवन्त रूपमा देखाउँछ। त्यसैले यो विश्लेषण महत्त्वपूर्ण छ, किनभने यसले एउटा समर्पित शिक्षकले कसरी विद्यार्थीको जीवनमा
त्यसो भए लेखमा वर्णन भए अनुसार नै सुरु गरौँ। डम्मर सरसँगको पहिलो अनुभवबाट। लेखिका बसन्ती बोहराले भन्नुभए अनुसार सुरुमा उहाँलाई अङ्ग्रेजी विषय निकै कठिन लाग्थ्यो, पट्यार लाग्दो पनि। खै धेरै विद्यार्थीको साझा अनुभव होला यो। तर डम्मर सरको कक्षा सुरु भएपछि उहाँको धारणा पुरै बदल्यो, नाटकीय रूपमा नै। उहाँको शिक्षण शैलीको खास कुरा के रहेछ भने उहाँले विषयलाई खालि व्याकरणको नियम वा साहित्यको परिभाषामा मात्रै सीमित राख्नु भएन। बरु उहाँले ती अवधारणाहरूलाई विद्यार्थीको दैनिक जीवन, उनीहरूले भोगेका अनुभव, देखेका कुराहरूसँग जोडेर प्रस्तुत गर्नुहुन्थ्यो। लेखिकाकै शब्दमा भन्दा जटिल विषयवस्तुहरूलाई जीवनका यथार्थ उदाहरणहरूसँग जोडेर प्रस्तुत गर्नु उहाँको शिक्षण कला हो। यसले गर्दा अङ्ग्रेजी भाषा त्यो बोझिलो विषयबाट बुझ्न सकिने चाखलाग्दो माध्यम बन्यो।
हो, यो शिक्षण विधिको प्रभावकारिता अलिकति हेरौँ न। यसले किन काम गर्छ स्पष्टै छ। परम्परागत तरिकामा कस्तो हुन्छ भने प्राय जानकारी कण्ठ गर्नेमा जोड दिइन्छ। तर जब शिक्षकले डम्मर सरले जस्तै विषयवस्तुलाई विद्यार्थीको वास्तविक जीवनसँग जोड्नुहुन्छ, त्यो सिकाइ सतही हुन्न, गहिरो हुन्छ। ज्ञान खालि सूचनाको थुप्रो रहँदैन, अर्थपूर्ण बन्छ। विद्यार्थीको आफ्नो अनुभवसँग जोडिन्छ। यसले त आफै सिकाइप्रति रुचि र जिज्ञासा बढाउँछ नि, होइन र? अनि लेखमा अगाडि भनिएको छ, यस्तो शिक्षणले विद्यार्थीलाई पाठ्यपुस्तकका नियम घोकाउनु भन्दा पनि ती नियमलाई व्यवहारमा कसरी उतार्ने भन्नेमा केन्द्रित गराउँछ। यो निकै महत्त्वपूर्ण पक्ष हो। यसले पाठ्यक्रमको सीमाभन्दा बाहिर गएर ज्ञानको व्यावहारिक प्रयोग अनि आलोचनात्मक चिन्तन क्षमताको विकासमा जोड दिन्छ। लेखिकाले स्पष्ट पार्नु भएको छ, यस्तो शैलीले आलोचनात्मक सोच, तर्क क्षमता र आत्मविश्वास विकास गर्न मद्दत गर्दछ। यो रटेर पास हुने शिक्षाभन्दा त धेरै माथिको कुरा भयो। यसले त विद्यार्थीलाई सोच्न, विश्लेषण गर्न सिकाउँछ।
मुदी र यही आलोचनात्मक सोचको विकासलाई उहाँको कक्षाकोठाको वातावरणले झन मलजल गर्दो रहेछ। लेखिकाले डम्बर सरको कक्षालाई जीवन्त र अन्तर्क्रियात्मक भन्नुभएको छ। त्यहाँ विद्यार्थीहरू निष्क्रिय श्रोता मात्र हुँदैनन्, उनीहरू सिकाइ प्रक्रियाका सक्रिय सहभागी बन्छन्। उहाँले कक्षामा निर्धक्क प्रश्न सोध्न, आफ्ना विचार राख्न अनि स्वस्थ बहस र छलफल गर्ने पर्याप्त अवसर बनाउनुहुन्छ। यो कति आवश्यक कुरा हो, खास गरी हाम्रो जस्तो प्रणालीमा जहाँ अझै पनि धेरै ठाउँमा शिक्षा केन्द्रित, परीक्षा केन्द्रित पढाइ नै हावी छ। तर डम्बर सरको प्राथमिकता फरक देखिन्छ। लेखिकाका अनुसार उहाँले आलोचनात्मक सोच, तर्कशक्ति र आत्मअनुशासनलाई शिक्षाको मुख्य उद्देश्यको रूपमा स्थापित गर्नुभएको छ।
यो त खालि अङ्क ल्याउनुभन्दा धेरै फराकिलो र अर्थपूर्ण लक्ष्य भयो।
साँच्चै यो एउटा परिवर्तनकारी दृष्टिकोण नै हो। जब कक्षा कोठा यति खुला र अन्तर्क्रियात्मक हुन्छ, विद्यार्थीहरू प्रश्न सोध्न वा आफ्नो मत राख्न डराउँदैनन्। उनीहरूलाई लाग्छ कि उनीहरूको विचारको पनि कदर हुन्छ। हो, मतलब उनीहरूको आवाज सुनिन्छ। यसले लेखमा भने जस्तै उनीहरूको आत्मविश्वास र स्वतन्त्र सोचको विकास गर्छ। उनीहरूले अरूका कुरा सुन्न सिक्छन्, आफ्ना तर्क बलियो बनाउन सिक्छन् र जानकारीलाई जस्ताको तस्तै मान्नुको सट्टा त्यसको विश्लेषण गर्न थाल्छन्। अनि यो आलोचनात्मक सोच, तर्क गर्ने क्षमता, विचार प्रस्तुत गर्ने सिपहरू, यी परीक्षा कोठाभित्र मात्र काम लाग्ने कुरा त होइनन्, यी त जीवनभर चाहिने आधारभूत औजार हुन्। जीवनमा आउने अनेकौं जटिल परिस्थिति बुझ्न, विभिन्न विकल्पहरूमध्ये सही निर्णय लिन अनि आइपर्ने समस्याहरूको रचनात्मक समाधान खोज्न यिनै सिपले मद्दत गर्छन्। त्यसैले यस्तो कक्षा कोठाले वास्तवमा विद्यार्थीलाई भविष्यको जीवनका लागि तयार गरिरहेको हुन्छ। उनीहरू निष्क्रिय रूपमा ज्ञान लिने भाँडो मात्र नभएर सक्रिय, जिज्ञासु, चिन्तनशील सिकारु बन्छन्। यसले सिकाइलाई एउटा सक्रिय र
रोमाञ्चक प्रक्रिया बनाउँछ। अब अर्को एउटा निकै महत्त्वपूर्ण र मन छुने पक्षबारे कुरा गरौँ न। डम्बर सरमा रहेको विद्यार्थीभित्र लुकेको प्रतिभा र सम्भावना पहिचान गर्ने त्यो अद्वितीय क्षमता। लेखिकाका अनुसार उहाँले कुनै पनि विद्यार्थीको क्षमतालाई सानो वा बेवास्तायोग्य ठान्नुहुन्न। उहाँको विश्वास रहेछ, हरेक व्यक्तिमा केही न केही खास गुण र क्षमता हुन्छ जसलाई सही अवसर र प्रोत्साहन दियो भने फक्रिन सक्छ। यसको लागि लेखमा केही उदाहरण पनि छन्। जस्तै कुनै विद्यार्थीको लेखनमा मौलिकता देख्नुभयो भने उहाँले त्यसलाई विशेष रूपमा प्रशंसा गर्ने, थप लेख्न हौसला दिने। त्यस्तै कसैमा राम्रो बोल्ने कला वा तर्क गर्ने क्षमता छ भने उहाँले त्यस्ता विद्यार्थीलाई नेतृत्व लिने वा कक्षामा प्रस्तुति दिने अवसरहरू दिनुहुने। यस्तो व्यक्तिगत ध्यान र प्रोत्साहनको नतिजा पनि राम्रो देखिएको छ। विद्यार्थीहरूले वादविवाद, लेखन, साहित्य, नेतृत्व, सार्वजनिक बोल्ने सिप यस्ता विभिन्न क्षेत्रमा प्रगति गरेका छन्।
हो, व्यक्तिगत स्तरमा दिइने यस्तो ध्यान र प्रोत्साहनको मनोवैज्ञानिक प्रभाव त एकदमै गहिरो हुन्छ। जब एउटा शिक्षकले विद्यार्थीको कुनै खास शक्ति वा प्रतिभालाई देख्नुहुन्छ, त्यसलाई नाम दिएर प्रशंसा गर्नुहुन्छ अनि त्यसलाई निखार्ने अवसर जुटाइदिनुहुन्छ, त्यसले विद्यार्थीको आत्ममूल्य मतलब सेल्फ वर्थमा ठूलो वृद्धि ल्याउँछ। उनीहरूभित्र म पनि केही विशेष गर्न सक्छु, मेरो पनि योगदान महत्त्वपूर्ण छ भन्ने भावना जाग्छ। यो अनुभूतिले उनीहरूलाई अझ बढी मेहनत गर्न, आफ्नो क्षमता विकास गर्न शक्तिशाली रूपमा उत्प्रेरित गर्छ। यसले के पनि स्पष्ट पार्छ भने डम्बर सरको शिक्षण केवल पाठ्यक्रमका पाना वा परीक्षाको नतिजामा मात्र सीमित छैन। उहाँको दृष्टिकोण फराकिलो छ। लेखमा भनेझैँ उहाँ विद्यार्थीको सम्पूर्ण व्यक्तित्व विकास र दीर्घकालीन सफलता सुनिश्चित गर्न केन्द्रित हुनुहुन्छ। यो शिक्षाको एउटा समग्र मतलब होलिस्टिक दृष्टिकोण हो। यसले के मान्छ भने शैक्षिक योग्यता त महत्त्वपूर्ण छ, तर त्योभन्दा पर विद्यार्थीको चरित्र, सिप, आत्मविश्वास, समग्र व्यक्तित्वको विकास झनै महत्त्वपूर्ण छ। उतारिरहनु भएको देखिन्छ।
हो, र यही समग्र विकासको अवधारणालाई अझ विस्तार गर्दै उहाँले कक्षा कोठामा जीवनोपयोगी सिप र नैतिक मूल्यहरूको सिकाइलाई पनि उत्तिकै प्राथमिकता दिनुहुन्छ। उहाँको स्पष्ट मान्यता रहेछ, शिक्षणको उद्देश्य खालि किताबमा लेखेका तथ्य सिकाउनु मात्र होइन, बरु अर्थपूर्ण र सफल जीवन जिउन चाहिने कला, सिप र मूल्यहरू दिनु पनि हो। मलाई व्यक्तिगत रूपमा सबभन्दा छोएको कुरा चाहिँ के हो भने उहाँले विद्यार्थीलाई सिकाउने एउटा महत्त्वपूर्ण पाठ असफलतालाई डरको रूपमा होइन, अवसरको रूपमा लिन सिकाउनुहुन्छ। जीवनमा चुनौती त आउँछन् नै, गल्तीहरू हुन्छन्, कहिलेकाहीँ हामी असफल पनि हुन्छौँ, तर ती अनुभवबाट सिकेर पाठ लिएर अगाडि बढ्ने क्षमता विकास गर्नु नै वास्तविक जीवनको शिक्षा हो भन्ने उहाँको दर्शन देखिन्छ। यो दृष्टिकोणले विद्यार्थीमा जोखिम मोल्न नडराउने र चुनौती सामना गर्ने आँट बढाउँछ होला, होइन त? साथै उहाँको कक्षामा सकारात्मक सोच, धैर्यता र नैतिक मूल्यहरूको महत्व निरन्तर चर्चा गरिन्छ भन्ने कुरा पनि उल्लेख छ। यसले के देखाउँछ भने उहाँ केवल अङ्ग्रेजी पढाउने शिक्षक मात्र हुनुहुन्न। उहाँ त विद्यार्थीको चरित्र निर्माणमा, जीवनप्रतिको उनीहरूको दृष्टिकोणलाई आकार दिनमा पनि सक्रिय भूमिका खेलिरहनु भएको एक सच्चा गुरु हुनुहुन्छ।
तपाईँले औल्याउनु भएको यो पक्ष शिक्षाको आधारभूत तर कहिलेकाहीँ ओझेल पर्ने उद्देश्यसँग जोडिएको छ। त्यो हो जीवनका लागि तयारी, प्रिपरेसन फर लाइफ। निश्चय नै विषयगत ज्ञान र शैक्षिक योग्यता आवश्यक छन्, तर जीवनमा खुसी, सफल र सन्तुष्ट रहनका लागि उत्थानशीलता मतलब रेजिलियन्स, चुनौतीबाट फेरि उठ्न सक्ने क्षमता, सकारात्मक दृष्टिकोण, नैतिकता, इमानदारिता, धैर्य जस्ता चारित्रिक गुणहरू अझ बढी निर्णायक हुन सक्छन्। यी मूल्य र सिपहरू व्यक्तिगत जीवनमा सम्बन्ध राम्रो बनाउन जति महत्त्वपूर्ण छन्, व्यावसायिक जीवनमा सहकर्मीसँग मिलेर काम गर्न, दबावमा सही निर्णय लिन र इमानदारितापूर्वक जिम्मेवारी निभाउन पनि उत्तिकै आवश्यक छन्। जब शिक्षकले कक्षामा निरन्तर यी कुराहरूको चर्चा गर्नुहुन्छ, उदाहरण दिनुहुन्छ, विद्यार्थीलाई यिनको महत्त्वबारे सोच्न लगाउनुहुन्छ, तब उहाँले वास्तवमा उनीहरूको चरित्र र भविष्य निर्माणमा लगानी गरिरहनु भएको हुन्छ। यस अर्थमा डम्मर सर जस्ता शिक्षकहरूले केवल ज्ञान मात्र होइन, जीवन जिउने कला र
नैतिक दिशाबोध पनि दिइरहेका हुन्छन्। उहाँको प्रभाव र योगदान कक्षा कोठाको चार दिवारभित्र मात्रै सीमित छैन। लेखिकाले बताउनुभए अनुसार डम्मर सरले आफ्नो क्याम्पस, दार्चुला बहुमुखी क्याम्पस र समग्र सुदूरपश्चिम विश्वविद्यालयकै शैक्षिक गुणस्तर बढाउन निरन्तर सक्रिय भूमिका खेल्नुभएको छ। उहाँ विश्वविद्यालयका विभिन्न शैक्षिक तथा अतिरिक्त क्रियाकलापमा उत्साहका साथ सहभागी हुनुहुन्छ र शैक्षिक नीति निर्माण सुधारका लागि महत्त्वपूर्ण सुझाव पनि दिनुहुन्छ। यसका साथै उहाँले विभिन्न विषयमा लेख, अनुसन्धानहरू प्रकाशित गरेर विश्वविद्यालयको बौद्धिक जीवनलाई थप समृद्ध बनाउन योगदान पुर्याउनु भएको छ। अब उहाँको व्यक्तिगत गुणहरूको कुरा गर्दा लेखिकाले उहाँलाई समयपालन, मेहनत र आत्मनिष्ठाको प्रतीकको रूपमा चित्रण गर्नुभएको छ। यी गुणहरू आफैमा विद्यार्थीका लागि अनुकरणीय छन्, प्रेरणादायी छन्। अझ रोचक कुरा त के छ भने उहाँ आफै पनि सिक्न कहिले छोड्नुहुन्न, निरन्तर अध्ययन र अनुसन्धानमा लागिरहनुहुन्छ। मतलब आजीवन सिकाई, लाइफलङ लर्निङको अवधारणामा उहाँ स्वयं विश्वास गर्नुहुन्छ र त्यसलाई व्यवहारमा उतार्नुहुन्छ।
निश्चय पनि एक शिक्षकको भूमिका पाठ्यक्रम पढाउनु मात्रै त होइन नि। जब शिक्षकहरू आफ्नो संस्थाको विकास, अनुसन्धान गतिविधि, समग्र शैक्षिक वातावरण सुधारमा सक्रिय रूपमा लाग्नुहुन्छ, त्यसले सिङ्गो शैक्षिक प्रणालीलाई नै बलियो बनाउँछ। डम्बर सरको यो संलग्नताले उहाँले शिक्षणलाई केवल एउटा जागिर वा पेशा मात्र नभई एउटा गहिरो सामाजिक जिम्मेवारीको रूपमा लिनुभएको देखाउँछ। अर्को निकै महत्त्वपूर्ण पक्ष हो उहाँले व्यक्तिगत जीवनमा देखाउने अनुशासन, लगनशीलता, इमानदारिता र त्यो निरन्तर सिक्ने बानी। जब शिक्षकले कक्षामा जुन मूल्य र मान्यताको कुरा गर्नुहुन्छ, ती कुराहरू उहाँको आफ्नै व्यवहारमा पनि देखिन्छन्, तब त्यसको प्रभाव हजारौं गुणा बढी हुन्छ। विद्यार्थीले उपदेश सुनेर भन्दा व्यवहार देखेर धेरै सिक्छन्, होइन र? उहाँको यो गरेर देखाउने शैलीले कक्षामा सिकाइने नैतिक र व्यवहारिक पाठहरूलाई अझ बढी विश्वसनीय, प्रभावकारी बनाउँछ। उहाँको निरन्तर सिक्ने बानीले विद्यार्थीलाई पनि ज्ञानको खोजी कहिल्यै सकिँदैन भन्ने सन्देश दिन्छ। यसरी उहाँ केवल एक शिक्षक मात्र नभएर एक बौद्धिक अगुवा र नैतिक आदर्शको रूपमा पनि स्थापित हुनुभएको छ।
र यी सबै गुणहरू, प्रयासहरू, मार्गदर्शनको समष्टिगत प्रभाव विद्यार्थीमा कति गहिरो र सकारात्मक परेको छ भन्ने कुरा लेखको अन्त्यतिर अझै स्पष्ट हुन्छ। लेखिकाका अनुसार उहाँको शिक्षण र व्यक्तिगत मार्गदर्शनले धेरै विद्यार्थीको जीवनमा वास्तविक परिवर्तन ल्याएको छ। उहाँले विद्यार्थीमा आत्मविश्वास भर्नुभएको छ, उनीहरूलाई आत्मनिर्भर बन्न, आफ्नो जिम्मेवारी आफै लिन सक्ने बनाउनु भएको छ। लेखिकाले एउटा निकै भावनात्मक र अर्थपूर्ण वाक्य लेख्नुभएको छ, डम्मर सर शिक्षक मात्र होइन, अभिभावक सरह पनि हुनुहुन्छ। यसले के देखाउँछ भने उहाँले विद्यार्थीको केवल शैक्षिक प्रगतिमा मात्र चासो राख्नुहुन्न, बरु उनीहरूको व्यक्तिगत समस्या, भावनात्मक अवस्था, भविष्यका सपनाहरूप्रति पनि संवेदनशील हुनुहुन्छ र सक्दो सहयोग, हौसला दिनुहुन्छ।
यसले हाम्रो संस्कृतिमा रहेको त्यो परम्परागत गुरु शिष्य सम्बन्धको जुन उच्च आदर्श छ, त्यसलाई आजको समयमा प्रेम, सम्मान, विश्वास र आपसी समझदारीको आधारमा अझ जीवन्त र बलियो बनाएको देखाउँछ।
यो सम्बन्धको गहिराई साँच्चै नै उल्लेख्य छ। जब शिक्षक र विद्यार्थीबीच यस्तो विश्वास, सम्मान र स्नेहमा आधारित सम्बन्ध बन्छ, त्यो केवल सूचना आदान प्रदानको माध्यम मात्र रहँदैन, त्यो एउटा शक्तिशाली साझेदारी, मतलब पार्टनरसिप बन्छ। यसले विद्यार्थीको शैक्षिक यात्रालाई मात्र सहज बनाउँदैन, बरु उनीहरूको समग्र मनोवैज्ञानिक र भावनात्मक विकासमा पनि अतुलनीय योगदान पुर्याउँछ। यस्तो सम्बन्धले विद्यार्थीलाई सुरक्षित महसुस गराउँछ, उनीहरूलाई प्रश्न सोध्न, गल्ती गर्न नडराउने वातावरण दिन्छ अनि उनीहरूको आत्मसम्मान बढाउँछ। यस्तो खालको गहिरो र सहयोगी सम्बन्धले विद्यार्थीको जीवनमा दीर्घकालीन र सकारात्मक छाप छोड्छ। यसले उनीहरूलाई राम्रो अङ्क ल्याउन मात्र होइन, राम्रो मान्छे बन्न पनि प्रेरित गर्छ। यसले उनीहरूको करियरको बाटो देखाउन मात्र मद्दत गर्दैन, उनीहरूका चरित्र र मूल्य मान्यता निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले लेखिकाले अन्त्यमा भनेझैँ यस्ता शिक्षक पाउनु वास्तवमै एउटा असाधारण सौभाग्य हो, जसले जीवनभरलाई मार्गदर्शन र प्रेरणा दिइरहन सक्छ।
साँच्चै यो लेख पढ्दा र यसमाथि छलफल गर्दा डम्मर सरप्रति मनैदेखि सम्मान जागेर आउँछ। आज हामीले उहाँका अनेकौं प्रेरणादायी पक्षहरू केलायौं। विद्यार्थीको जीवन अनुभवसँग जोडेर विषयलाई रोचक बनाउने उहाँको त्यो शैली, प्रश्न र विचारलाई प्रोत्साहन गर्ने अन्तर्क्रियात्मक कक्षाकोठा, हरेक विद्यार्थीमा रहेको सुप्त प्रतिभा चिनेर त्यसलाई फुल्न मद्दत गर्ने क्षमता, किताबी ज्ञानसँगै जीवन जिउने कला र नैतिक मूल्यहरू सिकाउने प्रतिबद्धता, क्याम्पस र विश्वविद्यालयको हितमा पुर्याएको योगदान व्यक्तिगत आचरणबाटै प्रस्तुत गर्ने उदाहरण र त्यो सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीसँगको गहिरो अभिभावक सरहको स्नेहपूर्ण सम्बन्ध। अनि लेखिका बसन्ती बोहराले जसरी आफ्नो गुरुप्रतिको सम्मान र कृतज्ञतालाई यति स्पष्ट र विचारपूर्ण ढङ्गले अभिव्यक्त गर्नुभएको छ, त्यसले उहाँको आफ्नै प्रतिभा र परिपक्वतालाई पनि झल्काउँछ। यस्तो अनुभूति र सम्मान व्यक्त गर्न सक्नु आफैमा एउटा सुन्दर गुण हो।
निश्चय नै आफ्ना विद्यार्थीबाट यस्तो प्रतिक्रिया पाउनु कुनै पनि शिक्षकका लागि सबैभन्दा ठूलो पुरस्कार होला अनि प्रेरणाको स्रोत पनि। तपाईँको कुरा एकदमै सान्दर्भिक छ। यो लेख र हाम्रो आजको छलफलले हामीलाई शिक्षकको भूमिका कति फराकिलो, कति गहिरो र कति दूरगामी प्रभाव पार्न सक्ने खालको हुन्छ भनेर स्पष्ट रूपमा देखाएको छ। यो केवल दार्चुलाका एकजना शिक्षकको प्रशंसा मात्र होइन, यो त असल शिक्षणले ल्याउन सक्ने सकारात्मक परिवर्तनको शक्तिको उत्सव हो। यसले हामी सबैलाई, विशेष गरी शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई एउटा महत्त्वपूर्ण प्रश्नमा घोत्लिन प्रेरित गर्छ। आजको हाम्रो शिक्षा प्रणालीमा डम्मर सरमा देखिएका यी अमूल्य गुणहरू, जस्तै विद्यार्थी केन्द्रित र जीवन सान्दर्भिक शिक्षण, व्यक्तिगत प्रतिभाको कदर र प्रोत्साहन, आलोचनात्मक सोच र जीवनोपयोगी सिपमा जोड, मैत्री मूल्यहरूको प्रवर्धन अनि शिक्षक विद्यार्थी बीचको त्यो गहिरो मानवीय सम्बन्धलाई कसरी अझ बढी चिन्न, सम्मान गर्न र प्रोत्साहन दिन सकिन्छ? कसरी हामी यस्तो शैक्षिक वातावरण सिर्जना गर्न सक्छौँ जसले गर्दा नेपालका हरेक कुनाका धेरैभन्दा धेरै विद्यार्थीले यस्तै प्रेरणादायी मार्गदर्शन पाउन सकुन् र आफ्नो सम्भावनाको उच्चतम बिन्दुसम्म पुग्न सकुन्? यो प्रश्नमा चिन्तन गर्नु नै सायद यो गहिरो विश्लेषणको सबैभन्दा सार्थक उपलब्धि हुन सक्छ।